टोइज फिल्टर गरेको। अब यसलाई नै म फेरि नयाँ टोइज आइसकेको छ फेरि आज पनि।
होइन।
वाह।
मम्मी।
आमै, welcome baby. Guilty mummy. आखिर उसले गनेर राख्दैन, गनेर धेरै भएर खुसी हुने होइन। बत्ती फास्ट बत्ती कस्तो गर्छ रेस्टुरेन्टमा? अनि स्लोवाला, स्लोवाला।
यतिकै भनेको। म पनि जान्छु नि। म पनि।
मलाई चाहिँ मेरो परिवारको बारेमा चाहिँ कसैले केही नभन्नुहोस् है।
5 मिनटको समय सुरु भइसकेको छ बाबाको मोबाइलमा। यहाँ अझै रुङमाङ राई एकदमै ध्यानपूर्वक पजलहरू मिलाउने कोसिस गर्नुहुँदैछ। मिलाउने हो।
मेरो बारे त गरेन।
Hello everyone, welcome back to another vlog, new day new vlog. So हिजो चाहिँ तपाईँहरूलाई थाहा नै छ, अस्तिको दिन चाहिँ मैले टोइजहरू फिल्टर गरेको थिएँ अनि सासको चाहिँ एक झोला एनिमल्सहरू निस्केको थियो। अनि तपाईँहरूलाई यदि मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँलाई थाहा छ कि सास चाहिँ डेन्जर एनिमल मन पराउँछ होइन। अनि उसलाई किन्दा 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 एक झोला भइसकेको रहेछ कि एनिमल। फेरि सबै सेम सेम एनिमल के, डिफ्रेन्ट डिफ्रेन्ट भए पनि हुन्थ्यो। अब pet animals, wild animals, dinosaur, insect होइन, अनि रेप्टाइल्स यति छ होइन, सी एनिमल्स पनि छ। अनि त्यो चाहिँ मैले के सोचेँ भने दिमाग ल्याएर उसलाई त थाहा छैन नि त उसको कतिवटा छ अथवा उसको कलेक्सनमा उसलाई एडअप गरेर ऊ खुसी हुने होइन भनेर मैले चाहिँ त्यही खेलौनालाई रिप्याक गरेर उसलाई दिन्छु। अनि उसले थाहा पाउँछ कि थाहा पाउँदैन, थाहा पाएन भने त सेट भइहाल्यो नि, अब नयाँ टोय चाहिँ किन्नु पर्दैन। तपाईँहरू पनि यो पेरेन्ट्स ह्याक हो है एउटा। तपाईँहरू पनि तपाईँहरूको बच्चाहरू पनि न्यू टोइज किनिराख्ने भनेर भन्नुहुन्छ भने ट्याक्क त्यो डेरीमा दुध प्याक गर्छ नि, त्यस्तो प्लास्टिक ल्याउने, ट्याक्क टोइज राख्ने होइन, अनि मोमबत्तीमा किर्र पार्ने क्या त्यसलाई।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
सो मैले त्यसै गरेँ। एकचोटि साहसको रियाक्सन हेर्नु है त। सो गाइस, साहस चाहिँ जहिले पनि टोइज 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 भन्छ। हिजो मैले टोइज फिल्टर गरेको, अब यसलाई नै म फेरि प्याक गरेर दिन्छु है।
सही खेल गया बैंड।
हेरौँ रियाक्सन, थाहा पाउँछ कि थाहा पाउँदैन। यो लाइटरले खिरिरिरी पारेको यस्तो छ। पत्याउँछ कि पत्याउँदैन होला?
पत्याउँछ।
हो, ल ल। झुकेला आमा, झुकेला।
झुकेला नि।
ल साहस, घर जाउँ ल। हास।
मम्मी।
मम्मीले के ल्याइदिए?
डाइनोसर।
डाइनोसर? कसरी थाहा पायो तिमीले? नयाँ टोइज आइसकेको छ फेरि आज पनि।
होइन।
पुरानो।
पुरानो ब्याट्री हालेर।
वाउ! मन पर्यो? के के छ भन्नुहोस् न, के के छ सानो? वाह।
मम्मी।
कितना कितना भोला बच्चा है ये।
आमै, welcome baby. Guilty mummy.
यो के हो?
टर्टल। खै किसी गरिदियो नि त, thank you भन्यो। गिल्टी मम्मी। आमै, मेरो बेबी। मन पर्यो?
यहाँ हेरेको।
के लाग्छ आमा बाबा, यो धोका हो कि होइन? यो धोका हो कि होइन?
होइन, यस्तो भयो नि त, धेरै नै भयो नि त एउटै। अब हेर न, यो यिनीहरू छ, यिनीहरू यहीँ कति छ।
म यसो झोला किनेर ल्याउँछु टन्नै। अब आमा, यो हामीलाई
ऊ सानो गाह्रो भएर।
बहिनीको यो छ कि छैन?
बहिनीलाई मैले घरमा लगिदिइसकेँ।
कहाँ छ?
होइन।
बहिनी घरमा।
यस्तो हो, यो धेरै किन अनावश्यक किन्ने भन्ने कुरा हो होइन त्यो।
आखिर उसले गनेर राख्दैन, गनेर धेरै भएर खुसी हुने होइन, एभ्री टाइम खोलेर खेल्न पाउनु पर्यो।
यो सफा गर्दाखेरि नि मैले एक ढोक्रो फ्याँकेको नभनिकन कसैलाई पनि भन भने फ्याँक्नु दिँदैन होइन, अब राख्ने ठाउँ छैन।
ए।
आमा ट्रिगर्ड भइसक्नु भयो।
धेरै अगाडिको कुरो हो।
एक घोक्रो त्यही र त खेलाउने छैन म। ए, हजुर।
बडु।
आहा, साहस।
सानो हुनु पनि गाह्रो छ छोरा, सबैले ठग्छ। Guilty mummy.
ठगेको होइन, यो यस्तो हो, यो अनावश्यक किन्दाखेरि यो चाहिँ आवश्यक छ है सासको अहिले।
होइन, ठिक छ। ठिक छ, ह्याप्पी
मेन भनेको ऊ खुसी हुनु पर्यो, ऊ खुसी छ।
मनदेखि अनि मनदेखि thank you भन्यो।
ऊ सासको अहिले ब्याट्री ल्याएर ऊ।
बाई।
अम्मै,
ब्याट्री है।
ब्याट्री।
कसले सास ब्याट्री?
Relax and take notes while I take totes.
बोजूले होइन, पैसा कसले अङ्कल होइन, उमेश अङ्कलले लिएको।
उमेशले लिएको।
पैसा बोजूले दिएको है।
मम्मी, यो थिएन त।
के छ? ओ, बाइसिकल, हेलिकप्टर। ल, यति नै थियो है। छोरो खुसी भयो। जस अझै हाम्रो प्लान काम लाग्यो। कति आमा, त्यति खेलाउनाले कति महिना पुग्ला अब?
त्यति पुग्छ।
फेरि रिसाइकल गरिराख्नु।
सास ठुलो भन्जेल पुग्छ, धेरै नै किन्यो नि त।
उसले खोल्दै जान्छ, म पोका पार्दै ल्याउँछु।
मोटरसाइकल।
दामी छ नि त आइडिया।
अहिले पो बुझ्दैछु त म त कुरो त।
के बाबा?
अल्लु भयो भयो।
हजुर, ए, बुझ्नु भएको थिएन?
अहिले पो बुझेँ। म त बाहिरबाट
बाजे नाति उस्तै हो।
अहिले यहाँ आएर उमेशलाई प्लास्टिक मागेर यहाँ बाहिर लाइटरले पारेको बाबा।
छैन होइन?
ब्याटम्यान।
हँ?
घर जाने?
अनि यो लाने कि नै?
ओके।
यो यहीँ होस् ल,
यो होस् न, भोलि
यहीँ होस्, यहाँ खेल्ने ल।
भोलि
भोलि त साहसको स्कुल छ।
भोलि फेरि सास र बाजे खेली खेली गर्नुपर्छ यिनीहरूसँग है।
यो ज्याकेट लगाइदियो, कदम ज्याकेट।
अनि यो टकिँदैन।
कहाँ हिँडेको छोरी? आच्छो हुन्छ, हिँड हिँड हिँड, भित्र हिँड। फेरि नाच त। आ पट्टु भन्दै नाच न।
के?
आ पट्टु, आ पट्टु भन न।
आबाटु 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 आबाटु। मम्मी।
सो हाम्रो एकछिन है, रेस्टुरेन्टमा चाहिँ त्यो के अरे झिलिप झिलिपवाला बत्ती छ के, त्यो दसैँ तिहारमा लाउँछ नि हामीले। अनि त्यो चाहिँ साहसले देखेको थियो नि। साहस, रेस्टुरेन्टको बत्ती कस्तो गर्छ? होइन, फास्टवाला कस्तो गर्छ? फास्टवाला। अनि स्लोवाला चाहिँ कस्तो गर्छ?
मम्मी।
हजुर।
दिनु न त त्यो बुढोहरू हेर्छु नि यहाँ।
यो मेरो मोबाइलमा उनीहरूको टिकटक हेर्छु कि हेर्छु भन्ने छ। फेरि गरिदेऊ नि त एकचोटि। बत्ती, फास्ट बत्ती कस्तो गर्छ रेस्टुरेन्टमा? अनि स्लोवाला, स्लोवाला। छोरी कस्तो गर्छ? ओ, तेरो चाहिँ यही ल जहिले।
मम्मी।
फास्ट कस्तो गर्छ बत्ती? फास्ट। अँ अँ, अनि स्लोवाला? अँ अँ अँ। ओके, सो तपाईँहरूले देख्नुभयो होइन, साहस is so happy. अनि साहसभन्दा ह्याप्पी चाहिँ यहाँनिर उसको बाजे बोजू र बाबुआमा छन्, किनभने अब हाम्रो टोइसको लन्ठा साफ भयो कि। अब उसले एनी टाइम माग्छ, हामी प्याक गरेर रेडी राख्छौँ सबै। अनि उसले माग्नु बित्तिकै हामी दिन्छौँ के, सो that उसलाई पाएको फिलिङ पनि होस्, हामीलाई पनि हुन्छ नि बेसी किन्यौँ भन्ने फिलिङ पनि नहोस् भनेर हो। अनि आजको दिन चाहिँ सुरु भइसकेको छ। तपाईँहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। अनि अहिले चाहिँ सिधै भन्ने भने ट्याक्क लगाएर भात लिएर सुरु भएको है मेरो चाहिँ। यहाँ दाल छ, यहाँ भात छ, यहाँ आलु र बन्दा दुईवटा डल्ले टुलुङ्ग लडिरहेछ। अनि यहाँनिर चाहिँ चिकन छ विथ सोफको साग। अब चाहिँ चट्ट लगाएर भात खाने। अनि आजको दिनले के बोकेको छ हामी हेर्नेछौँ है त। चट्ट लगाएर तपाईँहरू डल्ले खोर्सानी खानुहुन्छ भने एकचोटि भात खाँदा कतिवटा डल्ले खोर्सानी खानुहुन्छ कमेन्ट गर्नु होला। म चाहिँ 1.5देखि 2वटा, एउटाले चाहिँ अलिक पुग्दैन है म्याडमलाई। ल, आज चाहिँ यस्तो दालसँग खाइदिन मन लाग्यो। नर्मली म दाल खाँदिनँ, तर आज म खाइदिन्छु चट्ट लाएर। डेली भ्लग गर्दाखेरि चाहिँ नि साथीहरू, के खिच्ने के खिच्ने, बिहानदेखि भिडियो सुरु गरौँ कि फेरि यस्तो हुन्छ क्या, बिहानदेखि भिडियो सुरु गरेन भने दिनभरि के के र के केमा अल्झिन्छ होइन, खिच्न पाइँदैन। अनि एकैचोटि बेलुका हुन्छ, बेलुका भएपछि चाहिँ कि त च्यालेन्ज भिडियो कि त मकबाङ, अब केही न केही त हाल्नु पर्यो, त्यस्तो हुन्छ क्या। त्यही भएर जे भए पनि अजयले के भन्छ भने खिच्नु चाहिँ नछोड, बेलुका के हाल्ने के नहाल्ने एडिटमा छुट्याउन मिल्छ, खिच्न चाहिँ नछोड, खिच्दै खिचिनस् भने क्या भरे त्यो फिल्टर गर्नलाई नै तँसँग हुँदैन भनेर भन्छ। त्यही भएर मेरो बुढाको ज्ञान सँगसँगै आजको चाहिँ भातको घाँस खाऊ है त, खाए ल। कस्तो मिठो मासु कसले पकाएको होला? मैले। मलाई एउटा कुरा याद आयो साथीहरू, डेली भ्लग गर्दै गएछ नि मान्छे नि लास्टै खिच्चा हुँदै जाँदो रहेछ। मैले थाहा पाएँ आज मेरो बुढा किन यति साह्रो खिच्चा छन् भनेर। 2 वर्ष चाहिँ रेगुलर क्यामेरासँग बोलेपछि त्यस्तै हुँदो रहेछ मान्छे। यो चाहिँ लिटरली क्यामेरासँगै त बोलेको नि।
भात खानुभयो? के को सब्जी खानुभयो? म त ढिङ्कुली दिदी जस्तै बोले त। ल भात खाएको कति हेर्नुहुन्छ है, अरू कुरा देखाउँछु ल। हजुर हजुर हजुर,
मम्मी, यो के हो?
यो पकेट हो बाबा। हाम्रो सर चाहिँ स्कुलबाट आइसक्नु भएको छ।
मम्मी, यति भन्नुहोस् त, यति भन्नु।
हजुर
जुत्ता हाल्छु।
जुत्ता कहाँ अट्छ पकेटमा?
मम्मी, मम्मी, मलाई दिनु न।
जुत्ता लाउनुहोस्। हजुर, मैले लगाइदिनु? मलाई के दिने?
सरप्राइज गिफ्ट दिने।
सरप्राइज गिफ्ट? के हो सरप्राइज गिफ्ट? ल खैदिनुहोस् त, म जुत्ता लगाइदिन्छु है।
होइन, सरप्राइज गिफ्ट यतिकै भनेको।
तिमीले मलाई झुकाएको? हिजो बेलुका मम्मीले, हिजो राति सासलाई मम्मीले ल्याइदिनु भएको एनिमल्स मन पर्यो हो?
कहाँ छ?
खोइ कहाँ छ नि? तिमीले ओपन गरेको गरेन त्यो?
गरो।
गर्यो? कहाँ राख्यौ? मन पर्यो? बाबालाई पनि भन्दा नि त, बाबा हिजोको गिफ्ट मन पर्यो भन।
बाबा, डाइनोसर खोइ?
हजुर, अनि त मैले पठाएको त अनि मम्मीलाई।
तिमीलाई चाहिँ के भन्नु छ यसमा? टोय
राम्रो। अब आज फेरि प्याक गर्नुपर्छ 3 दिन पछाडि।
आज होइन, कहाँ तारको तार हुँदैन।
त्यही त, 3 दिन पछाडि दिनुपर्छ।
ए
रेडीमा चाहिँ राख न सबै प्याक गरेर। ठ्याक्क झिको दियो क्या, रेडी राख क्या सबै।
गिल्टी मम्मी जानै दिँदैन त मलाई। किन म चाहिँ किन नजानु? हसास
बाबा चाहिँ जाउँ होइन, बाबा गएको है त।
ए मलाई पनि लिएर जाऊ न, कस्तो छोडेर गएको।
नै, नै।
ए बाबालाई पप्पी गएको थियो। अर्कोपट्टि, अर्कोपट्टि खै सासलाई गर्छु।
मम्मी जान्छु त।
मम्मी जान्छु।
नजानु न।
किन?
नजानु।
किन भन्नु नि त,
अनि पैसा कमाउनु परेन?
के?
पैसा कमाउनु जानुपर्छ, काम गर्नु,
होइन।
किम्ची बेच्नु जानुपर्ने।
नै, म पनि जान्छु नि। म पनि। होइन, यो लिएर जाने।
त्यो त नलाने।
होइन, लाने।
त्यसो भए नजाने, मम्मी मात्र जानुहुन्छ। हामी यसो गर्ने, मम्मी तिमी म स्कुटरमा टिटबुममा वान राउन्ड हान्ने अनि आउने। अनि
मम्मी, यो मात्रै लिएर जाने ल।
हुन्न क्या छोरा त्यसरी जिद
हो नि।
बाटोमा खस्छ नि, हराउँछ नि।
गर्नुहुन्न नि हामी। अनि सुन न, बाबाको कुरा सुन सुरुमा।
होइन।
हामी वान राउन्ड हान्ने होइन, अनि घर आउने, सासले माम खान्छ, त्यति बेरसम्म मम्मीले पेट्रोल हाल्नुहुन्छ।
माम खाने होइन।
अब फेरि
नै।
अनि त्यसो भए त मम्मी जानुहुन्छ एक्लै। अब
होइन, म जाने होइन, माम खाने होइन, नुडल्स पनि खाने होइन।
अनि सुन न त, सुन न त, सुन न त, बाबाको सल्लाह सुन है त,
होइन।
मलाई चाहिँ कहिले बाहिर जानै दिँदैन कि, यसले जहिले पछाउँछ होइन।
बाबाको सल्लाह सुन है त, बाबाको सल्लाह सुन है त, बाबाको सल्लाह सुन्ने, बाबाको कुरा सुन्ने कि नसुन्ने त?
अनि यो चाहिँ एभ्री डे ड्रामा हो है हाम्रो।
सुन है त,
होइन।
एकछिन रुकै राम्रो होला हौ है साथीहरू, एकछिन रुवा
नै।
नरुवा त्यसो भए।
म जान्छु नि, म पनि।
त्यही त हामी के गर्ने त, मम्मीलाई बाई भन नि त। बाबा छोरा ऊ त ह्यामकमा बस्ने नि त, बाबा छोरा ऊ पारी चौर जाने नि त।
हो।
यो लु मम्मीलाई जान्दै बाई भन मम्मीलाई।
नै।
सो मेरो चाहिँ यो आँखा यति फुरफुराइरहेछ अस्तिदेखि, बुढा हेर्न भन्छु हाँसेको हाँसेकै गर्छ, के हो? के हुन्छ होला आमा धेरै आँखा फुरफुरायो भने?
खै मेरो त रुनुपर्छ। अनि कहिले कहिले आफ्नो आफ्नो लक्षण हो, तर अब तिमीलाई के हुन्छ त थाहा छैन होला होइन। मेरो चाहिँ
देब्रे, मेरो देब्रे फुरफुरायो भने चाहिँ पैसा आउँछ। दाहिने चाहिँ खासै राम्रो हो कि होइन जस्तो लाग्यो मलाई, किनभने अस्ति फुरफुरायो त्यहाँदेखि केटाकेटी पनि बिरामी भयो, बाबा पनि बिरामी हुनुभयो। अनि
दाहिने खर्च पनि भयो नि त होइन, यताउता नराम्रै रहेछ दाहिने फुरफुराएको।
हजुर
त्यसो भने तिम्रो पनि दाहिने
हो, तपाईँहरूलाई थाहा छ भने भन्नु न हौ, के हो दाहिने आँखा साह्रै फुरफुराएको छ माथिपट्टि, धेरै भयो हौ, 2 महिना चाहिँ बढी पो हुन आँट्यो।
घाँस टाल, हरियो घाँस टाल्नु अरे के, यसरी टाल्छ त्यो थाहा छैन, तर दाहिने त्यो नराम्रो चाहिँ नराम्रै हुन्छ त्यो केही केही चाहिँ।
घाँस टाल्नु पर्ला है, टालिदिउँ
मेरो नाति हो, मेरो चाची हो,
यसरी आमा,
हो त्यसरी टाल्नु,
अनि खसी जान्छ त।
चस्मा हो।
हुकले टाल्नु न।
अनि थुक त सुकिजान्छ।
अलिकति धेरै लाउ ट्याप।
भएन।
अनि त्यो कमेन्टमा मैले देखेको थिएँ।
हजुर।
कमेन्ट तिम्रो पढेको थिएँ मैले, तिम्रो भिडियोको।
हजुर।
अनि त्यहाँनिर चाहिँ सफा यताउति भनेर लेखेको थियो होइन।
हजुर।
अब बच्चाहरू भएको घर सफा त कसले गर्नु खोज्दैन, तर सफा हुँदैन। अब जस्तो सास र सौभाग्यलाई एकछिन रेस्टुरेन्टमा राख्दा कस्तो हालत बनाउँछ होइन। मैले चाहिँ के भन्छु भने सफा सुग्घर भन्ने कुरो आफ्नो ठाउँमा छ, तर यति नानी भएर बेबीहरू भएर पनि कसरी चाहिँ यो आमाले भ्लग पनि लगाइराखेको छ होइन, बच्चाहरूलाई पनि टेक केयर गरिराखेको छ। हाउस वाइफै मात्रै त होइनौ नि त तिमी।
हजुर।
होइन, एउटा आफूले कमाएर बुढाबुढी तिमीहरू नेपालमै बसेर कमाएर आफूलाई सर्भाइभ गरौँ भनेर तिमीहरू त सङ्घर्ष गरिराखेको छौ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ होइन त? हामीले होइन,
यो कमेन्टले चाहिँ सबैलाई असर परेछ। अघि अजयले पनि मलाई के भन्छ, आज के खिच्नु हौ बुढा भनेर, आज घर सफा गरेको खिच्नुपर्छ जस्तो लाग्यो भनेर भन्दै थियो कि उसले।
सफा त गरेको गरेकै गर्छ नि बिचरा, तिम्रो बहिनी छ होइन, हुन्छ।
सफा गर्छ, अब काम गर्ने दिदी नै हुनुहुन्छ होइन। अनि
अब सफा त किन नगर्ने, अब बच्चाहरू दुई दुईजना उस्तै उस्तै बच्चा छ होइन।
मैले अस्ति डुम काटेको यिनीहरू सबै काटेर माथि राखेको छ त।
अनि कसैले भनिराखेको हुन्छ बच्चा छिटो भएन, बच्चा छिटो भएन, बच्चा एकैचोटि हुर्कियो।
ओ जुत्ती लगाउ न त, म देखाउँछु।
अब कस्तो हुन्छ भने तपाईँले 10 वर्ष पछाडि बच्चा राख्दा पाउँदा नि त्यही दुःख फेरि बल्झिन्छ, तपाईँ बुढेसकाल भइसकेको हुन्छ र झमेला पनि लाग्छ क्या त्यतिखेर। तर तिम्रो त एउटै दुःखमा दुईवटा हुर्कियो नि त, हो कि होइन भन त?
ऊ त्यहाँ राखेको छु,
हजुर,
तलमाथि गर्दै गर्दै दाजु बहिनी ट्विन्स जस्तो छ
म देखाउँछु नि मेरो नातिलाई।
ट्विन्स जस्तै छ यिनीहरू त।
है, ट्विन्स जस्तै छ। अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यहाँदेखि फेरि मलाई चाहिँ मेरो परिवारको बारेमा चाहिँ कसैले केही नभन्नुहोस् है।
यस्तो त्यो खासमा फोहोर भन्दा पनि लथालिङ्गै चाहिँ हो कि बच्चाहरूले अब।
लथालिङ्गै हुन्छ। हेर बोजू कस्टमर आयो अरे हो,
ओइ त व्यापारी हुन्छ क्या हो छोरा?
व्यापारी नै हुन्छ हो मेरो नाति त।
को आउनु भयो रे छोरा?
अनि को आयो अरे नानी अहिले कस्टमर? अब तपाईँहरूलाई उत्तर दिनैपर्छ भन्ने त थिएन होइन, तर पनि अब मैले त बेसदेखि देखेको छु नि त होइन, हामीलाई हाम्रो फ्यामिलीलाई होइन, हामी के गर्दैछौँ कसो गर्दैछौँ, हामी कुन तरिकाले चलिरहेको छौँ।
हो हजुर,
अनि त्यहाँदेखि त्यस्तोहरू लेख्दाखेरि चाहिँ नराम्रो लाग्ने के।
ठिकै छ। अनि एक त घर अलिकति पुरानो भयो होइन, अब बच्चाहरू बसेको घर भित्ताहरू पोहोरकार गर्छ, भित्ता फोहोर हातले छुन्छ, भित्ताहरू फोहोर हुन्छ त्यस्तै।
नगर्नु लगाऊ।
त्यसपछि त्यो भित्ताको पेन्टिङहरू कहिलेकाहीँ उकिन्छ, यताउता हुन्छ। अनि मेन भनेको कार्पेट क्या आमा, किचनको कार्पेट चाहिँ त्यो के भन्छ टाट, त्यो चाहिँ यिनीहरूले यसरी ओछ्यानमा त्यो किचनमा भएको बेडमा, दिदीको बेडमा यसरी घोप्टो परेर मोबाइल हेर्दा खेल्दाखेरि उसको उनीहरूको खुट्टाले यसो गर्दा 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 च्याती पठाएको यिनीहरूले, अस्ति भर्खर फेरेको।
त्यो त हिजो अस्ति नै भर्खर फेरेको
अनि मैले चाहिँ अझैले अघि भनेको मलाई बुढी घर सफा गरेको भ्लग गर्नुपर्ने भयो भन्यो। त्यसको मतलब मैले नै बुझेँ, उसले पनि कमेन्ट पढ्यो, उसलाई नराम्रो लागेछ भनेर होइन। तर मैले चाहिँ भनेको अब एकैचोटि सबै नै गर्ने क्या आमा, अब हाम्रो त्यो ग्यासहरू पनि फेर्नुपर्ने छ, कार्पेट गर्नुपर्ने छ।
होइन। त्यो यस्तो नाइमा भनेर सबै कुरो प्रमाणित गर्नु सकिँदैन होइन।
हजुर हजुर
अहिलेको सिचुएसनमा फाइनेन्सियल पनि अब सबैलाई गाह्रै छ होइन, अब देश नै यस्तो स्थितिमा छ, त्यो कारणले गर्दाखेरि अब प्रमाणित गर्नै पर्छ भन्ने छैन।
हजुर हजुर
हामी कति सफा बस्छौँ हामीलाई नै थाहा छ होइन।
हजुर
त्यो कारणले अब जसले लेख्नुभयो उहाँलाई पनि धन्यवाद होइन सुझावको लागि, तर अब हामीले पनि गर्न नखोजेको चाहिँ भन्नु मिल्दैन के।
हजुर, त्यही हो। मलाई चाहिँ यति देखाउनु मन छ कि ठ्याक्क त्यो कार्पेट मात्र फेरेर सामानहरू टक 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 आफ्नो ठाउँमा भयो भने कतिको फरक देखिन्छ त्यो ठाउँ भनेर मैले तपाईँलाई देखाउनु मन छ। अर्को भनेको फेरि त्यही हो कि सबै कुरा अब केटाकेटीलाई नै दोष लाग्यो भनेर नसोच्नु होइन, बच्चाहरू भएको घर हो। त्यो टेबल उता तपाईँहरूले देख्नुभयो होला, हाम्रो ढोकाबाट छिर्नु बित्तिकैको जुन सोफा छ त्यो सोफामाथि चाहिँ हामीले सानो टेबल यस्तो उत्तानो पारेर राखेको छौँ। अनि त्यहाँ चाहिँ बच्चाहरूको जुत्ता चप्पलहरू राख्छ कि त्यो चाहिँ किन भन्दाखेरि अब यिनीहरू उफ्रिने चढ्ने उमेरमा छ, अनि सोफामा चढ्या चढे हाम फाल्ने, टेबलमा चढ्या चढे हाम फाल्ने त्यस्तो गर्ने क्या। अनि त्यसले गर्दाखेरि चाहिँ बरु त्यो सोफा र टेबललाई नै हामीले चढेर हाम फाल्नु नमिल्ने बनाइदिउँ न भनेर हामीले त्यस्तो गरेको हो। अब काइन्ड अफ बेबी प्रुफ गरेको जस्तो भनौँ न, तर आफ्नो हिसाबले होइन। अब सामान यति धेरै भयो घरमा, अस्तिदेखि मैले थ्रिफ्टहरू गरिरहेको छु, टोइजहरू बाँडिरहेको छु, यही कारणले हो कि क्लटर चाहिँ भएको हो। अब फोहोर भनेर चाहिँ भन्नु मिल्दैन। बिचरा दिदी बिहानै उठ्नुहुन्छ, उठेर बढार्नुहुन्छ, एक लट पुस्नुहुन्छ, बाथरुम सफा गर्नुहुन्छ, त्यसपछि सासलाई रेडी गरेर स्कुल पठाउनुहुन्छ होइन। म पनि हुन्छु तर साफसफाइको कुरामा चाहिँ। अनि त्यसपछि टाँसियो, अनि त्यस्तो हुन्छ। सो अलिकति I understand तपाईँहरूको कन्सर्न पनि मैले बुझ्छु र त्यो सर्ट हेर्दाखेरि त्यो फोहोरै देख्छ, तर त्यो अब मेन भनेको सामान धेरै भएपछि गाजङ गुजुङ धेरै देखिन्छ, अलिकति फोहोरै देखिन्छ। डिक्लटर गर्ने बेला चाहिँ भएको छ घर।
चाँडै गर्छु म। अहिले चाहिँ मैले भनिसकेँ तपाईँहरूलाई, म रुङमाङ किचनको नयाँ मेन्युमा, मुना दिदीसँगको हाम्रो नयाँ बिजनेसमा म एकदम बिजी छु। त्यसले गर्दाखेरि चाहिँ मैले भ्याइरहेको छुइनँ घरमा टाइम दिनु होइन। दिदीले पनि भ्याउनुहुन्न बिचरा, अब बिहान सास स्कुल पठाउनुपर्छ, यताउता गर्नुहुन्छ होइन। अनि त्यसपछि दिउँसो फेरि सुबुलाई टाइम दिनुपर्ने हुन्छ। यदि मैले सास सुबु लिएर कतै गएँ भने मात्र उहाँले टाइम पाउनुहुन्छ। त्यसमा त्यस्तै नै छ, आमाले भन्नुभएको जस्तो हाम्रो दुःख आफैसँग छ होइन। तर म गर्छु, घर सफा गरेको, सफा होइन नि, सफा सुग्घर गरेर घर सर पेन्ट गरेर चिटिक चाडक बनाएको भ्लग पनि चाँडै आउँछ है त। फेरि रुङमाङ किचनमा चटपटे खानु मन लाग्यो ओप्पर।
सानोको
अब हुन्छ।
कस्तो गिलो नायो, किन आएको?
यहाँ पनि छ आमा, मिठो छ नि, आउनु न।
यता पनि आउनु तल छ।
कति धेरै मिठी गमिज छ यहाँ, आऊ त म देखाउँछु के रहेछ यहाँ टेबलमा। ओ my God, खोलेर हेर्नुहोस् त। वाह, अस्तिको पिआर क्या हजुर। यहाँ हेर्नुहोस् न सास, यो हो नि तपाईँको यो गमिज।
यो हामीलाई, यो हामीलाई मर्निङ टी हामीलाई।
हजुर।
यो के हो? यो चाहिँदैन।
कपालमा लाउने।
यो के
त्यो पनि तिमीलाई केराटिन, कपाल लामो भएकोलाई
के हुन्छ क्यारोटिनले?
यो के हो?
सिल्की हुन्छ।
मेरो यो कसको?
यो मेरो,
यो पानी खाने बहिनीको ल। सासलाई उयो जिक्स पजल छ नि, पजल देऊ त।
यो
सो यो पिआर चाहिँ खासमा अस्ति आएको होइन, मैले अस्ति स्टोरी हाल्नु पर्ने, तर 5 गतेसम्मको मात्रै इभेन्ट छ, सो मैले हालिनँ, यहीँबाट भनिदिन्छु। So family and kids expo हुन लाग्छ, हुन I mean हुँदैछ, माघ 1 गतेदेखि 5 बजे 5 गतेसम्म हो, भोलिसम्म हुन्छ होइन। सो
आऊ छोरा
मकैको बिस्कुट
यति धेरै पिआर पठाउनु भएको छ,
बस।
सबैको लागि केही न केही छ, डाइपर पनि छ।
सुबुलाई पनि रहेछ।
हजुर
पजल है, यस्तो बनाउनु पर्छ है हामीले डाइनोसरहरू।
ओके बाबा,
Okay, can we do it? बाजेले मेरो घाँटी लानुभयो क्या हो बाजे?
सबै यहाँ पजल बनाउनुमा आफ्नो आफ्नो व्यस्त छ।
बाजे मेरो घाँटी उछिटाउनु भयो क्या?
छैन,
एउटा भाग भेटिनँ हौ मैले।
लु मेरो पनि हरायो, यही बिचमा होला हौ।
यसो गरौँ न त, लु सबै एक एकजनाले ट्राई गरौँ, 5 मिनट टाइम।
एक एकजना 5 मिनटमा कसले धेर बनाउने।
ल ल रेडी।
ल ल ल ल,
ल बाबाको पालो सास 5 मिनट।
यो बनिसक्यो मेरो।
ए त्यस्तो हुँदैन, सबै निकालेर, ए यो निकालेर यसरी।
ए त्यो होइन नि,
5 मिनटको समय सुरु भइसकेको छ बाबाको मोबाइलमा। यहाँ अझै रुङमाङ राई एकदमै ध्यानपूर्वक पजलहरू मिलाउने कोसिस गर्नुहुँदैछ। उहाँलाई अलिकति डर पनि छ कि जब यति पजल मिलाउन सकिनँ भने मेरो छोराले मलाई के भन्ला भनेर, त्यही भएर उहाँ
यसो गर्नुहुन्न। यहाँ ल्याप 1 2 ल्याप हानिसक्यो सासले।
ल्याप बाबालाई टाइम दिँदैछ। तर उहाँ सासले ल्याप हाने पनि स्याप हाने पनि
मम्मीले भइसक्यो।
छैन,
जोरदार प्रस्तुतिको साथ अगाडि बढ्नु हुँदैछ। उहाँले अघि बाबाले जोड्नु भएको कुरा चाहिँ दिमागमा उहाँले सेट गरिसक्नु भएको थिएछ।
कानको छेउमा कराइराख्ने चाहिँ को हो यो?
1 मिनट नै भएको छैन सास। 50 second, 51, 52, 53, 54, 55, 56, 57,
ओहो, यही रफ्तारको साथ रुङमाङ सर अगाडि बढ्नुभयो भने उहाँले
म यो खान्छु नि।
58, 59, 1 मिनट।
जित्नुहुन्छ जस्तो। तिमी कति धेरै खाएको थियो? 3वटा भयो, अब भयो, इनफ।
ल फेरि यो मन नगर्न सास।
बाबा हेर, यहाँ के भयो?
त्यो चलाउनु हुन्न है,
बाबा हेर,
चलाउनुहुन्न, स्टप हुन्छ।
छोराले टाइम यति बाँकी छ भनेर देखाइसकेको छ।
Okay sir, thank you.
30 सेकेन्ड बाँकी।
30 सेकेन्ड बाँकी हुँदा अझैको यति बनिसकेको छ। नाइस, राम्रो प्रस्तुति है बाबा।
राम्रो बनायो, राम्रो। 4, 5, 4, 3, 2, 1, stop.
सास काउन्ट गर। 3 2 1, time up, time up, time up.
यति
बाबाले धेरै राम्रो बनायो।
कति पिस जोडियो भन्ने कुरा हुन्छ है। यो 30 पिसको होइन, त्यति जोडियो भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, ल 15 पिस जोडेछ, 15 पिस।
के गरेको बाबा? गुड बाबा।
एकचोटि यो देऊ न मलाई। साला यतिको भेटेको
तर 15 पिस हो है। लु अब बाबाको पालो, बाबा
राम्रै जोड्यो।
ल म त कहाँ यत्रो सक्छु त।
ल
बाबाले गुड गर्नुभयो छोरा।
लु बाबाको पालो।
ल बाजेको पालो।
बाजेको पालो होइन
यो केराटिन चाहिँ
म त कहाँ यत्रो सक्छु त।
मम्मी, होइन बाजेको
बाबाले लाउने कि ल्याएर नुहाउने?
त्यही हेर न, इन्स्ट्रक्सन त्यहीँ छ, नुहाउँदा लाउने हो।
होइन मम्मी, मेरो बाजे त गरेन,
म त कहाँ यत्रो सक्छु त।
सक्दैन मेरो बाजे, सक्दैन।
म नि माया गरेको रहेछ।
बाजेलाई चान्स त दिएन अन्त अनि
लु लु मम्मीले आच भन।
मम्मी पछि बाजे होस्।
मेरो बाजेले गरेन,
किन किन?
ल ल ल ल ल लु रेडी नायो।
मरेर हुन्छ।
बाजेलाई गर्नु दियो भने ऊ गमी बियरहरूको पनि दिनुहुन्छ मम्मीले।
1 2 3 गो स्टार्ट।
अँ दिन्छु गमी बियर।
ल है, स्टार्ट भइसकेको छ।
खै ए
बिन्दुलीजी एकदम सुरुमै 10 सेकेन्ड यत्तिकै खेर फालिसक्नु भएको छ बिन्दुलीजीले।
स्टार्ट भयो। मम्मी छिटो गर्नु।
तपाईँले यो तरिकाले त टुप्पो न फेदमा जानुहुन्छ।
मम्मी यो इटार भइसक्यो।
मम्मी नर्भस छ, मम्मी नर्भस।
ए जोडिसकेको रहेछ ल।
ओए त्यो त झ्याली भयो।
जोडेँ मैले, जोडेँ।
मम्मीलाई 1 मिनट
1 मिनट गइसक्यो। ल खतम भयो त, बिन्दु त गयो। एकछिनमा देखाउँछु है त 3 मिनट कटेपछि। सो बिन्दुलीजीको कति मिनट बाँकी छ?
30 सेकेन्ड बाँकी,
30 सेकेन्ड बाँकी। झ्याम झ्याम कट गर्दै।
30 सेकेन्ड बाँकी, 20।
मेरो बाजेले यस्तो गर्दैन,
ल
मेरो बोजूले पनि गर्दैन।
Count down start, 5
4 3 2 1 stop. Stop भनेपछि न त ए मै गर्ने रहेछु, सुनाउँछु।
stop पो त गयो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
14
जितेछ नाइमाले, नाइमाले 1 पिसले जितेछ, 15-14।
एक पिस सट्यो क्या। बाबाको पालो, बाजेको पालो ल सास।
हजुर
अब
नै मेरो पालो।
होस्, म सक्दिनँ पनि।
लु लु कन्टिन्यू गर्नु।
त्यो मलाई दिए अघि, मैले
म किन मैले जोडेको यो,
मेरो पनि 14 पिस त 15 पिस त थियो नि
म विनर हो, मैले यति त प्रिभिलेज पाएको छु नि।
फाइनल पिस, तर यहाँ मिलेन क्या हो।
यति नै हो, यस्तै हो, दुलै हो।
ए यो दुलो नै हो।
यहाँ हेर नि, यो जोडिएको छ नि त।
ए हो रहेछ, हो रहेछ, हो रहेछ।
यी यी
वाउ,
वा होइन म
मलाई चाहिँ यस्तो पजलहरू एकदम मनपर्छ।
होइन, यो नाइमाले जोडेको।
हो
अरे मलाई पनि
1.5 मिनट दिएको भए चाहिँ सक्थेछ।
लु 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 5 मिनटमा
मैले पनि त सक्थेँ नि 1-1.5 मिनटमा। अब त गर्नु मन छ होइन, अब मुड छैन, अब मुड छैन, म अघि सक्थेँ।
बाजे ओपन।
यसले मेरो पजलको अब्सेसनलाई फेरि जगाइदियो यार। म मेरो पजल यस्तो ठुल्ठुलो हुन्थ्यो क्या, त्यो कति दिन लगाएर बनाउँछ नि,
गो।
ल कस्तो रहेछ यो खाने त।
त्यस्तो हुन्थ्यो क्या। ल गाइज, आजको भ्लग चाहिँ यस्तै थियो, रमाइलो भयो। अब गाजाङ गुजुङ गाजाङ गुजुङ, मलाई चाहिँ त्यही मनपर्छ कि भ्लगमा धेरै कम्पोनेन्ट्सहरू भएको रमाइलो लाग्छ होइन। कहिले के भइरहेछ, कहिले के भइरहेछ, कहिले के भइरहेछ, एकदम रमाइलो भयो। आजको दिन एकदम रमाइलो बित्यो। I hope तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। अनि अब चाहिँ धेरै बोल्यो भने कपिराइट लाग्छ। यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you so much for watching. Bye.